अभियन्ता सन्तोष राई हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद सरलाई।
सन्तोषजी आराम हुनुहुन्छ नि होइन?
हजुर, म सन्देश छु। हजुर।
सन्तोषजी, आज तपाईँ 81 अब चाहिँ हाम्रो बिहान बिहान भेटघाट भएको छ होइन?
हजुर सर।
तपाईँ चाहिँ हर्का साम्पाङजीलाई पनि भेट्न जानुभयो, उहाँ यतिखेर काठमाडौँमा हुनुहुन्छ होइन?
हजुर सर, हजुर।
भनेपछि भेटघाटमा के के कुराकानी गर्नुभयो, के गर्दै हुनुहुन्छ, के कुन हिसाबले अगाडि बढ्ने तयारीमा हुनुहुन्छ अब?
सर, खासै त्यस्तो केही पनि होइन। उहाँ एउटा असल यो देशको तपाईँको मूलवासी, तपाईँको इमान्दार राष्ट्र सेवक भएकोले गर्दाखेरि उहाँलाई चाहिँ म बारम्बार भनिरहेको छु, सम्मान स्वरूप चाहिँ समय समयमा उहाँलाई भेट्न जान्छु म।
हजुर, एकदम
आज यसै क्रममा चाहिँ उहाँलाई केही भन्नुभन्दा पनि मनैदेखि यसो गएर अनुहार देखाउँ कि भन्ने हेतुले यसलाई साथ समर्थन गरौँ कि भन्ने प्रकारले चाहिँ गएको छ। त्यति मात्र, खासै केही छैन सर।
एकदम। अब यति बेला जस्तो भनौँ न चाहिँ अब उहाँको अब धरानमा पनि अब श्रम अभियानहरू चल्दैछ, उहाँले यहाँबाट निर्देश गरिराख्नु भएको छ होइन?
हो। हो,
सामाजिक सञ्जालबाट धेरै कुराहरू अभिव्यक्त पनि गरिराख्नु भएको छ।
सही कुरो।
भनेपछि यति बेला चाहिँ उहाँ अब कसरी बसिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, यहाँनिर बस्ने लामो हुने हो कि अथवा फेरि धरानै फर्किने हो कि, कसरी बुझ्नु भएको छ तपाईँले?
मैले यसो माहौल बुझ्दाखेरि चाहिँ अब जब जब उहाँलाई यहाँ प्रतिनिधि सभामा आवश्यक पर्छ र यो केन्द्रमा आवश्यक पर्छ, त्यो समयमा उहाँ यहीँ हुनुहुन्छ र अन्य समयमा चाहिँ उहाँ आफ्नै क्षेत्रतिर गएर बस्नुहुन्छ।
एकदम। हजुर,
साथमा चाहिँ जहाँ जहाँ चाहिँ नेपालमा चाहिँ उहाँलाई आवश्यक पर्छ नि, त्यहाँ त्यहाँ पनि उहाँ स्वयं पनि पुग्नुहुन्छ र उहाँका जो जो पछाडि हुनुहुन्छ नि उहाँहरू पनि त्यो ठाउँमा गएर चाहिँ साथ र सहयोग गर्नुहुन्छ भन्ने कुरा आयो सर।
एकदम एकदम। अनि तपाईँ र म जहाँनिर बसेका छौँ त्यहाँनिर चाहिँ अब तपाईँको यतिखेर पार्टी प्रवेशको चाहिँ कार्यकर्ताहरूको लर्को हामीले देख्यौँ होइन? अब त्यो पनि हामीले केही अब फुटेजहरू खिचिसकेका छ।
हवस् तपाईँ।
अब उहाँको जस्तो भनौँ न चाहिँ अब यो आम चुनाव सकिसके पछाडि पनि यतिखेर श्रम संस्कृति पार्टीमा मान्छेहरूको एकदम जुन हिसाबले अब चाहिँ सदस्यता प्रवेश गर्नेको लर्को चलेको छ, यो माहौललाई कसरी लिनु भएको छ तपाईँले?
हो, यसलाई मैले एकदम सकारात्मक लिएको छु। अहिले भर्खरै पनि तपाईँ हामीले नि यहाँ निहाल्यौँ होइन, मान्छे आउनेको कुनै कमी छैन।
एकदम।
यो चाहिँ उहाँको कामको सम्मान स्वरूप र श्रम संस्कृति पार्टीले केही न आस्था, त्यहाँको आस्था र केही न केही गर्छ भन्ने उहाँमा एउटा विश्वास के, जुन चाहिँ एउटा हर्क साम्पाङज्यू एउटा मान्छे हुनुहुन्छ नि, व्यक्ति हुनुहुन्छ नि, उहाँको कामको चाहिँ तपाईँको प्रतिफल हो क्या यो, इमान्दारिताको होइन, देशप्रतिको एउटा निष्ठाको तपाईँको होइन, यो राष्ट्र सेवकको जुन भूमिका गर्नुभएछ नि, त्यसको सम्मान स्वरूप चाहिँ धेरै मान्छेहरू चाहिँ उहाँलाई साथ र सहयोगको निम्ति त्यो सदस्य लिइराख्नु भएको मैले प्रश्न देखेँ कि।
पक्कै पनि जस्तो भन्नु आम नेपालीमा अहिले पनि परिश्रम गर्ने होइन, अथवा पसिना बगाउनुपर्छ, काम गर्नुपर्छ भन्ने खालको सोच चाहिँ यहाँ काठमाडौँवासीमा अथवा ललितपुरवासीमा पनि धेरै देख्नु।
हजुर, होइन, धेरै देखियो, अझै कतिलाई यो थाहा नभएको हुनसक्छ होइन।
एकदम
अब उहाँ त भर्खर त आउँदै हुनुहुन्छ नि होइन। अब बिस्तारै बिस्तारै सुरु सुरुमा त धरानमा पनि यतिको पनि मान्छे आएको थिएन क्या, उहाँ हो कि भन्नुहोस् त।
हो नि।
पछि पछि उहाँको काम विरोध फैलिँदै गयो, तपाईँको धरानमा सम्पूर्ण त्यहाँको स्थानीय सबै जाग्यो त। काठमाडौँमा पनि यो झिलको आगो सल्कँदैछ, एक दिन हेरौँला काठमाडौँको सम्पूर्ण मान्छेहरू चाहिँ उहाँको नेतृत्वमा चाहिँ श्रमदान गर्न आउने जस्तो मलाई लाग्छ।
पक्कै पनि हिजोको दिनमा सडकमा एक्लै बसेर सङ्घर्ष गर्नुभएको थियो, आवाजहरू उठाइराख्नु भएको थियो होइन?
हो त,
आजको दिनमा उहाँसँग चाहिँ लाखौँ मान्छेहरू जोडिसक्नु भएको छ, यो एउटा आफैमा गौरवको विषय पनि हो होइन? तर
हो सर, हो सर। त्यसमा चाहिँ उहाँलाई फेरि दुनियाँ मान्छेले यो पागल, यो काम नपाएर हावा ताला बोलिहिँड्छ, यसको कुरै छैन भनेर उहाँलाई सबैले बहिष्कार गरेको हो नि त।
एकदम कुरौटे हो।
कुनै अफिसमा गयो भने त कुरै नसुन्ने, खेलेर बाहिर लगिदिने, बाहिर नारा लगायो भने पुलिस समातेर चौकीमा भ्यानमा थुन्ने स्थिति थियो नि त त्यो कुनै बेलामा होइन। एक्लैले गर्नु भएको थियो नि त होइन। उहाँले उहाँको सङ्घर्ष हेरेर एउटा प्रेरणादायक छ क्या हामी सम्पूर्ण नेपालीहरूलाई।
एकदम हो।
उहाँ चाहिँ यस्तो व्यक्ति लागिसकेपछि कन्टिन्यू लाग्ने व्यक्तित्व हुनुहुँदो रहेछ, प्रमाणित गरिसक्नु भयो क्या। यहाँ नेपालमा धेरै राजनीतिज्ञहरू छन्, केही समयको लागि केही स्वार्थ र पहुँचको लागि गर्छन् भने उहाँमा त्यो पटक्कै देखेन। उहाँ त्यो मनैदेखि नै जनता र राष्ट्रको लागि खट्ने व्यक्ति देखेँ क्या।
सन्तोषजी, उहाँ त प्रष्ट रूपमा जस्तो भनौँ न यतिखेर अन्य पार्टीहरू कोही दक्षिणपन्थी भनेको छ, कोही उत्तरपन्थी भनेको छ होइन, कोही कम्युनिस्ट भनेको छ, कोही डेमोक्रेसी भनेको छ, त्यो भन्दै गर्दाखेरि उहाँ यतिखेर कतै पनि ढल्किनु भएको छैन।
एकदम क्लियर।
तर पछिल्लो समय तपाईँको चाहिँ ठ्याक्कै यो हिजो भर्खर मात्रैको एउटा चाहिँ केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गरिसके पछाडि उहाँले यो चाहिँ प्रतिशोध भयो भन्दाखेरि अब चाहिँ हर्काजी पनि कतै कतै अब चाहिँ अब एमालेसँग निकट मान्छे पो हो कि चाइनातिर ढल्क्यो भन्ने खालको कुराहरू पनि आयो। अब सुदनजी तपाईँको चाहिँ ठ्याक्कै चाइनाको बोर्डरमा गएर भ्रमण गरेर फर्किनु भयो, यो विषयमा पनि हर्का साम्पाङजीले बिहान मात्रै कुराकानी उठाउनु भएको छ।
हो, सही कुरो
चाइनाको छेउछेउमा पुग्ने मान्छे लिपुलेक छेउमा किन पुग्नु भएन भन्ने खालको आवाज उठाउनु भएको छ, कसरी बुझ्नुहुन्छ यो घटनालाई?
हो त, हो त सर। यस्तो छ, अहिले जुन चाहिँ नयाँ सरकार गठन भएको छ नि, त्यो सरकारले आजको भोलि जुन चाहिँ यो एक्सन लियो नि, यो चाहिँ अलिकति गलतै भयो जस्तो लाग्छ मलाई होइन। किनभने उहाँहरूले पनि स्टडी गर्नु पर्यो नि त। सरकारमा छिरिसकेपछि एक दुई हप्ता स्टडी गर्ने, माहौल के हो, सत्य तथ्य छानबिन गर्ने होइन। दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ, निर्दोष चाहिँ तपाईँको छुट्नु पर्छ, निर्दोषलाई चाहिँ तपाईँको त्योमा हाल्नु भएन के, निर्दोषीलाई चाहिँ तपाईँको कब्जा गर्नु भएन, उनीहरूलाई चाहिँ सजाय दिनु भएन।
एकदम हो।
त्यसले गर्दाखेरि अलिकति
तर सन्तोषजी, तपाईँको चाहिँ अब जुन हिसाबले अब केपी ओली र रमेश लेखक उहाँहरू त निर्दोष भन्न त मिल्दैन होला नि त।
होइन, मैले त्यो भन्नु खोजेको होइन
प्रतिवेदन आयोगले पनि तपाईँको चाहिँ कम्प्लिट रूपमा दोषी ठहराएको भनेर कारबाहीको लागि सिफारिस गरेको छ होइन। अब मुद्दा चल्ने हो नि त अब त।
सर, त्यो ठिक छ, प्रक्रियामा जानु राम्रो कुरो हो होइन। तर ऊ आज शपथ लियो, आजकै दिन त्यो एरेस्ट वारेन्ट गरेर के यो प्रतिशोध साधेको प्रश्न देखियो नि त। उहाँहरू पनि कतै भाग्नु भएको छैन। यदि उहाँहरू दोषी हो भने उनीहरूलाई कानुन बमोजिम अर्डरमा ल्याउनै पर्छ होइन। तर जुन भदौ 23 को घटना घट्यो, त्यो 23 गते घटनालाई मात्रै यो गरेर भएन नि त। 24 गते घटनालाई पनि त तपाईँको उजागर गर्नु पर्यो नि त।
पक्कै पनि हो।
संसार जलाउनु, उचाल्ने होइन, विभिन्न व्यक्तिको सरकारी संरचना प्रपर्टीमा आगो लाउने, सरकारी संरचना ध्वस्त बनाउने, यी सबै कुराहरूमा पनि छानबिन हुनु पर्यो नि त।
अपराध त त्यो पनि हो।
त्यसमा झन् मुख्य भूमिका सुदन गुरुङ र बालेन शाहकै देखेको थियो, उहाँहरू पनि त सजायको अर्डर त आउनु पर्यो भन्ने मान्यता हो नि त।
कार्की आयोगको बयानमा उहाँहरूको पनि स्पष्ट चाहिँ बयान आइसकेको छ होइन। धेरै कुराहरू उहाँले पनि अभिव्यक्त गर्नुभएको छ।
हो,
सायद दोषी देखियो भने कारबाहीको सुरुवात चाहिँ तपाईँले भने जस्तो सबै कुरामा हुनुपर्छ।
तर उहाँले यो गर्नुहुन्न किनभने सरकारमा उहाँ नै हुनुहुन्छ नि त अहिले। त्यसैले मलाई चाहिँ उहाँले यो गर्नुहुन्छ जस्तो लाग्दैन। केपी शर्मा ओली र तपाईँ रमेश लेखकले यदि गल्ती गरेको छ भने नेपालको कानुन अनुसार उहाँलाई खोज्नै पर्छ, थुन्नै पर्छ, त्यसमा कोही समस्या छैन। तर उहाँहरूले पनि त्यत्रो जेनजीलाई उस्काएर तपाईँको त्यत्रो जेनजी मात्र नभएर विभिन्न तपाईँको सिआइएदेखि लिएर रको मान्छेहरू पनि त परिचालित भएको प्रश्न देखियो त हामीले। किनभने 2-3 महिना अगाडिदेखि नै र सिआइएले त भनिरहेको थियो त, अब बालेन सरकार बन्छ, तपाईँ नेपालमा जेसुकै भए पनि यो आउने जुन चाहिँ नयाँ पार्टी आउँछ भन्ने त उहाँले प्रश्न भनिरहेको थियो नि त। जे भयो त्यही भयो, आखिरी जे जे सिआइए र रले भनिरहेको छ त्यही त्यही कुरा पनि नेपालमा भइरहेको प्रश्न देखेको छौँ त हामीले होइन। त्यसले गर्दाखेरि यो भन्नु खोजेको के भन्दाखेरि उहाँहरू पनि कतै न कतैबाट परिचालित नै हुनुहुन्छ के, उहाँहरू पनि त्यो तपाईँको दुधले नुहाएको चाहिँ होइन, उहाँहरूमा पनि त्यस्तो शुद्धता छैन भन्ने चाहिँ मेरो बुझाइ छ होइन। तर उहाँहरू सरकारमा हुँदाखेरि उहाँहरूले जुन चाहिँ काम गर्नुहुन्छ त्यो चाहिँ इमान्दारपूर्वक गर्नु पर्यो र आफूलाई पनि तपाईँको के गर्नु पर्यो, छानबिनको दायरामा लानु पर्यो नि त। अब यो बेलामा तपाईँ गृहमन्त्री सुदन गुरुङ छ नि होइन, सहकारी काण्डको बारेमा रवि लामिछानेलाई समातेर उहाँले के कार्य गर्न सक्नुहुन्छ, त्यो गर्यो भने चाहिँ प्रथम स्यालुट चाहिँ हामी गर्छौँ, हामी नेपालको नागरिकहरू गर्छौँ, त्यो पनि त उहाँले गर्नु पर्यो नि त।
एकदम
त्यसले गर्दाखेरि यो चाहिँ डाइरेक्ट प्रतिशोध किन म भन्छु भन्दाखेरि आजको भोलि तुरन्त एरेस्ट गरिहाल्नु पर्ने स्थिति त थिएन नि त। अध्ययन गरौँ, छलफल गरौँ होइन, अनि दोषी भेट्यो भने समातेर थुनिदिउँ त, सिधै त कुरो नि।
अनि एक थरी तपाईँको संविधानविदहरूले के भन्न थालेको छ भन्दाखेरि अब उहाँहरूले चाहिँ अब यो चाहिँ जस्तो जुन हिसाबले उहाँहरूको बहुमत आइसके पछाडि एउटा तयारी गरियो अथवा प्लानिङ गरियो, प्लानिङ गरिसके पछाडि सरकार गठन भएको लगत्तै करप झप पार्ने काम गरियो भन्ने खालको कुराहरू पनि बाहिर आइरहेको छ।
सर यस्तो पनि छ क्या, मलाई चाहिँ कतै न कतै यो सेटिङ गर्ने मान्छे यिनीहरू होइन अरू कोही छ जस्तो लाग्छ के। यो विदेशी तपाईँ सिआइए रले यति ठुलो ज्ञान गेला छ होइन, यिनीहरूको मास्टर माइन्ड पछाडि कोही न कोही छ क्या सर, नत्र भए उनीहरूको सुदन गुरुङको त्यति क्षमता जस्तो मलाई लाग्दैन। त्यो यो सबै उसले आँट्दा पनि आँट्दैन, यो उसको लेभलले पनि पहुँच पुग्दैन जस्तो मलाई लाग्छ।
तर सन्तोषजी, उहाँ युवाहरूमा जोस जाँगर त छ नि एक किसिमको होइन, काम गर्ने हिसाबले।
जोस त जागर हुन्छ, जोस जागरले मात्र सर संसार चल्दैन नि त। नीति नियमदेखि लिएर तपाईँको काम गर्ने सम्पूर्ण कुरालाई हेर्नु पर्यो होइन, उहाँको वक्तव्यहरू हेर्नु पर्यो हामीले होइन। हिजोसम्म तपाईँको बागरा फाउन्डेसनमा लागेर उहाँहरूले पानी तपाईँको सप्लाई गर्ने र पानी चाहिँ तपाईँको बाढी हिँड्ने मान्छे कसरी रातारात दिन तपाईँ जेन्जीको लिडर भयो त, अनि कसरी उहाँ सरकारमा गएर चुनाव जित्नु भयो त? यी कुराहरूमा पनि तपाईँ हामीले ध्यान आकर्षण गर्नै पर्छ। यसमा कसै न कतै मलाई लाग्छ इन्डिया र अमेरिका ठुलो भूमिका छ जस्तो मलाई लाग्छ र उनीहरूले राम्रो काम गर्यो भने त यसमा हाम्रो केही भन्नु पनि छैन होइन, तर त्यसो चाहिँ मलाई लागेको हो सर।
पक्कै पनि। जस्तो भनौँ न चाहिँ अब के अरे सरकार गठन भएको हिजो मात्रै तपाईँको पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री दुईजना समातियो। आज तपाईँको पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेको छ। पूर्व ऊर्जा मन्त्री हुनुहुन्थ्यो उहाँ होइन, उहाँ पनि सम्पत्ति शुद्धिकरण लगायत चाहिँ तपाईँको अब यो भ्रष्टाचार अभियोगमा भनेर समाएको छ।
हजुर सही कुरो त।
भने दिन प्रतिदिन तपाईँको चाहिँ हामीले सुशासन चाहिँदाखेरि हामीले आशा गर्दाखेरि जेनजीको माग पनि लगभग त्यही नै हो।
जेनजीको माग चाहिँ के थियो भन्दाखेरि प्रश्न हेर्ने हो भने प्रत्यक्ष कार्यकारी एउटा थियो होइन, अब चाहिँ भ्रष्टाचार विरुद्धमा आन्दोलन थियो के।
एकदम
र नेपालमा तपाईँको हेर्ने भने एमाले, कङ्ग्रेस, माओवादी जुन जुन पार्टी छ नि, रासोपा पनि भनौँ, कुन चाहिँ पार्टी चाहिँ तपाईँको शुद्ध छ ल मलाई भन्नुहोस् त? सबै नै जाने भयो नि त, अनि को चाहिँ शुद्ध छ त लु भन्नुहोस् त?
छैन हो।
लु एक साइड हेर्नु त लु, इभन बालेन शाह पनि उसले त 23% मात्र महानगरको त्यतिखेर सम्पत्ति तपाईँको सदुपयोग गर्न सकेको थियो नि त होइन, बजेट गर्न सकेको थियो।
बजेटको चाहिँ हो।
अनि उसको त्यत्रो उसले भनेको एजेन्डाहरू, पहिलो एजेन्डा काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्छु भन्ने कुरा खै त कहाँ पुग्यो त? अनि उसले पनि प्रतिबद्धता गरेर आएको नि त। नेपालमा कोही त्यस्तो अछुत भेटिँदैन, यसरी खोज्दै जाने हो भने कतै न कतै सबै नै पर्छ क्या। बरु नपर्ने भनेको त बरु अर्को सामु मात्रै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, अलिक प्रश्नमा हेर्ने भने चाहिँ होइन।
एकदम।
त्यसले गर्दा
होइन, अहिलेसम्म विवादित त खासै अब देखिएको छैन होइन। केही कुराहरू अब मान्छे भगवान् त कोही पनि अब सम्भवतः कोही पनि हुँदैन होइन, केही न केही काम गर्दै जाँदा गल्ती कमी कमजोरी हुनसक्छ।
ल अर्को तपाईँलाई भने नि त ठिक छ होइन, उहाँले त्यो काम राम्रो गर्नुभयो, केपी शर्मा ओलीदेखि लिएर जेनजीको हतियारको आरोपमा मलाई समात्नु भएन, तर उहाँले पनि आफ्नै सभापति रवि लामिछानेलाई सहकारी ठगको विषयमा जेबी लामालाई जेबी राईलाई जस्तो लु अहिले चाहिँ उहाँलाई म मान्छु नि त, उहाँलाई चाहिँ केही नगर्ने अनि अपोजिसनलाई चाहिँ तपाईँको समात्दै घोडा ठ्याक लगाउने भनेर यो त सिधै त प्रतिशोध भइहाल्यो त।
हजुर हो। अब यतिखेर 100 दिनमा 100वटा काम गर्ने भनेर लिस्टहरू सार्वजनिक भएको छ बाहिर।
ठिक छ।
सहकारीको तपाईँको चाहिँ अब साना बचत कर्ताहरूलाई 100 दिनभित्र बचत फिर्ता गर्दै जाने भन्ने कुराहरू अब धेरै लगायत धेरै कुराहरू आएको छ यतिखेर।
होइन मैले भनेको नि उहाँकै सभापतिलाई च्याप्प समातेर अनुसन्धान केपी शर्मा ओलीलाई समातेर जस्तो अनुसन्धान गर्दा भयो त अनि होइन। जेबी लामा कहाँ छ भन्ने, ए देवी राई कहाँ छ भन्ने, तपाईँको सहकारी पैसा के के छ भने उहाँलाई पनि गरोस् न त, अनि त हामी एउटा हानिन्छ त, यो त प्रतिशोध भएन र।
जेबी राई हो। होइन सन्तोषजी, तपाईँको भनौँ न राम्रो कामलाई त हिजोदेखि तपाईँ अभियन्ता हुनुहुन्छ, तपाईँले सपोर्ट गर्दै आउनुभएको हो, तपाईँले भन्दै प्रष्ट आफ्नो विचार राख्दै आउनुभएको पनि हो।
हजुर हजुर,
जस्तो यतिखेर निर्मला पन्तको हत्यारालाई पनि अब चाहिँ अनुसन्धान गर्ने तयारी गरिसक्नु भएको छ उहाँहरूले भित्रभित्र।
खै त अनि अब त्यो गरिसक्नु भएको छ र गर्नुमा फरक। अहिले केपी शर्मा ओली र उसलाई लेखकलाई पक्र्यो नि, त्यसरी तुरन्त गरोस् भने म सेलोट हान्छु त। अनि उहाँले चाहिँ के अरू चाहिँ किन गर्न सक्दैन त लु? अनि रवि लामिछानेजीलाई पनि, उहाँको सभापतिलाई पनि अहिले सहकारी ठगको विषयमा समातेर त्यो जलाओस् त, अनि चाहिँ सम्पूर्ण नेपालीहरूले यो जति अहिले एमाले आन्दोलन गरेको छ नि त्यो सबै समाप्त हुन्छ।
हजुर
किन भन्दा यतापट्टि केपी शर्मालाई पनि समात्यो, उतापट्टि रवि लामिछानेलाई पनि समात्यो, यो ठिक रहेछ है भनेर उहाँले ताली बजाइन्छ नि त होइन।
एकदम। तपाईँले भने जस्तो तपाईँको अब यो चाहिँ दुइटै हुन जरुरी छ होइन।
दुइटै हुनु जरुरी छ,
जति 23लाई कारवाही गर्यो भने 24लाई पनि तपाईँको कारवाही गर्यो भने यो आन्दोलन पनि तपाईँले भने जस्तो ठप्पै हुन्छ, कोही पनि सडकमा आउँदैन।
तुरुन्त गर्नु पर्यो नि त। त्यो पनि ठप्प हुन्छ र रवि लामिछानेलाई हिरासतमा लिएर त्यो सुदन गुरुङले गर्यो भने नि झन् हामी सम्पूर्ण नेपाली खुसी हुन्छौँ क्या, ओ सबैलाई सम्मान रहेछ भन्ने भयो नि त। सर्वप्रथम त आफूबाट सुरु गर्नु पर्यो नि त होइन र? जे पनि आफूबाट सुरु गर्नु। जस्तो हर्क साम्पाङजी अहिले हामी बिहान भेटेर आयो होइन, यहाँ कुनै तपाईँको संयन्त्र छ उहाँलाई भेट्ने छैन नि त, जो गएर उहाँलाई भेट्न सक्छ, उहाँ चप्पल र मजाले एउटा पुरानो कपडा लाएर बस्नुहुन्छ, सबैलाई सम्मान व्यवहार गर्नुहुन्छ होइन, सादा जीवन बिताउनुहुन्छ होइन, प्रश्न वक्ता बोल्नुहुन्छ। अब त्यस्तो उहाँहरू पनि हुनु पर्यो। उहाँ त हर्क साम्पाङ किन हर्क साम्पाङलाई मान्छे मान्छ भन्दाखेरि उहाँ आफैबाट सुरु गर्नुहुन्छ क्या, काम पनि आफैबाट सुरु गर्नुहुन्छ, छानबिन पनि आफैबाट सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ हुनु पर्यो क्या। अहिलेको सरकार जुन आयो नि त्यसलाई पनि अब जनताले सबैले भोट दिएर आइसकेपछि हामीले सम्मान त गर्नै पर्छ होइन। तर जुन चाहिँ एक्सन उहाँले गर्नुभयो नि त्यो उहाँले रवि लामिछाने समात्यो, हाम्रो केपी शर्माजीले समातेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। दुईवटा लाखको क्षेत्रमा छानबिन गरेको भए चाहिँ सम्पूर्ण जनताहरू खुसी हुन्थ्यो क्या। त्यो देखेन नि त, यो त सिधै प्रतिशतको रूपमा देख्यो क्या सर, देखियो।
त्यो चाहिँ देखियो होइन। अब भनेपछि तपाईँको अबको संसद चल्ने बित्तिकै एमसिसी खारेज लगायतको सबै मुद्दाहरूमा हर्कजीले कुरा उठाउनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ यो विषय।
हर्कजीको प्रमुख एजेन्डा भनेको चाहिँ एमसिसी खारेज हुन्छ एउटा, दोस्रो चाहिँ सबै खारेज हुन्छ।
राष्ट्रघाती सम्झौताहरू सबै खारेज हुनुपर्छ भन्ने खालको कुराहरू
अझै तपाईँ एनजिओ आइएनजिओ समाप्त हुनुपर्छ, तपाईँको यो ट्रेड युनियनहरू सबै समाप्त हुनुपर्छ, बिचौलिया पदर सबै सिद्धाउनुपर्छ भन्नेमा चाहिँ उहाँको प्रमुख एजेन्डा रहन्छ जस्तो मलाई लाग्छ।
एकदम।
अझै तपाईँको प्रत्येक नगर नगरमा चाहिँ एक एकवटा इन्डस्ट्री फ्याक्ट्री पनि खोल्नुपर्छ भन्नेमा चाहिँ उहाँले राख्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ।
पछिल्लो समय श्रम संस्कृति पार्टीलाई समर्थन गर्दै आउनुभएको सुदन किराँतीजीसँग तपाईँको पनि भेटघाट भएको हामीले कैयौँ देख्यौँ। के छ खासमा चाहिँ तपाईँको सुदन किराँतीजीसँग श्रम संस्कृति पार्टीको भोलिको दिनमा चाहिँ सहकार्य हुने सम्भावना देख्नुहुन्छ कतै?
मलाई के लाग्छ भन्दाखेरि उहाँ एकदम बुझ्ने व्यक्ति हुनुहुन्छ, विवेक प्रयोग गर्नुहुन्छ उहाँले सही समयमा।
एकदमै।
त्यसको प्रतिफलै हामीले खोटाङ, भोजपुर, धरानमा देखियो।
हजुर।
यदि उहाँ उठ्नु भएको भए त उहाँको पार्टीको हालत सबैले देखिहालेको थियौँ होइन, उहाँको पार्टी त निलै हुने रहेछ, सुवाई हुने रहेछ। त्यस कारण मलाई लाग्छ उहाँ एउटा उहाँ पनि राम्रो व्यक्ति भएकोले गर्दाखेरि उहाँले श्रम संस्कृतिलाई जुन ठाउँमा सघाउनु भयो नि त्यसले के सन्देश जान्छ भन्दाखेरि कतै न कतै उहाँ पनि बिस्तारै ढिलो चाँडो हर्कजीसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ भन्ने नै हो, नत्र भए
तर हजुरले त्यसो भन्दै गर्दाखेरि यहाँ स्पष्ट भनिदिउँ, यहाँनिर लुकाउनु पर्ने कुरा केही पनि छैन।
केही पनि छैन।
हिजोको दिनमा एमसिसीको लागि फुल्ली सपोर्ट गर्नुभएको अथवा सुदन गुरुङजीले पनि एमसिसीको समर्थन गर्नुभएको प्रश्न छ।
सुदन किराँतीले
अब के छ उहाँ किराँतीजी, उहाँले चाहिँ तपाईँको के अब जस्तो यी कुराहरूलाई कसरी अगाडि बढाउनुहुन्छ त फेरि अब हिजोको दिनमा समर्थन गर्ने?
होइन, उहाँको पार्टीले पनि र उहाँले पनि उहाँको समूहले पनि यो तपाईँको उसलाई गरेकै हो, त्यसमा दुईमत छैन होइन।
एकदम
र अब फेरि उहाँले त्यो पार्टी छोडिसक्नु भएको छ होइन, अब यता हर्क साम्पाङज्यूसँग आएर चाहिँ एमसिसीको विरुद्धमा खारेज गराउनुपट्टि लाग्न पनि म विनम्र गर्दछु। त्यतिखेर
ए जसरी हिजो समर्थन गर्नुभयो आज तपाईँको खारेजीको पक्षमा पनि आवाज उठाउनुपर्छ भन्ने कुरा हो।
अब उद्रिनु पर्यो, त्यो त अब जनता र देशको लागि हित अधिकारको लागि उहाँ बढ्नुपर्ने हो नि त, त्यो अझ उहाँ बढ्नुपर्छ भन्ने मेरो मान्यता हो र उहाँले गर्नु पनि पर्छ। त्यो हिजो उहाँहरूले के कति कमजोरीले त गर्नुभयो, उहाँ सचेर अगाडि बढ्नुपर्छ। सचेर बढ्नुभयो भने फेरि उही त जनताको निशानामा पर्नुहुन्छ।
एकदमै।
त्यसले गर्दाखेरि के भनाइ भन्दछु भन्दाखेरि हर्क साम्पाङजीको यो अभियानमा उहाँले साथ सहयोग गर्नुपर्छ। अब उहाँ सचेर आउनुपर्छ। त्यतिखेर जुन गल्ती गर्नुभयो अब फेरि गल्ती गर्नु भएन।
जस्तो सन्तोषजी, अब नयाँ पार्टीहरूको विषयमा कुराकानी गर्दाखेरि जुन हिसाबले हर्क साम्पाङजीले राष्ट्रिय दल बनाउन सफल हुनुभयो, त्यस्तै चाहिँ उज्यालोका पिता भनेर चिनिने तपाईँको चाहिँ अब कुलमान घिसिङ उहाँ यतिखेर तपाईँको राजनीतिक उसबाट छत्रछायामा नै हुनुहुन्छ यतिखेर है।
हजुर, हो हजुर हजुर हजुर,
अब यति बेला तपाईँको उहाँले चाहिँ सडकबाट नै हामी सरकार चलाउँछौँ भन्दै गर्दाखेरि उहाँको पक्षमा जनमत एकदमै कम देखिएको प्रष्ट प्रष्टि छ यो।
हो
भनेपछि के छ, उहाँले पनि कतै कुनै ठाउँबाट चाहिँ एउटा सहकार्य गरेर एउटा राजनीतिक हिसाबले आफूलाई चुस्त दुरुस्त राख्ने ठाउँहरू कतै देख्नुहुन्छ?
उहाँ चाहिँ नेपालको एउटा वास्तविक महानायक हुनुहुन्छ होइन।
एकदम।
त्यसले गर्दाखेरि उहाँ जस्तो व्यक्ति आउने भनेको हर्क साम्पाङज्यूसँगै मिलेर काम गर्ने हो होइन। किन भन्दाखेरि उहाँमा कुनै स्वार्थ छैन क्या। अब उहाँ हर्क साम्पाङ, सुदन किराँतीज्यूहरू एक ठाउँमा आएर जानुभयो भने सुन्न सुगन्ध हुन्छ क्या।
किराँती हो।
किन भन्दाखेरि अरूमा धेरै खोटहरू प्रश्न देखिन्छ हामीले, तर श्रम संस्कृति पार्टीमा कुनै खोट दिएको छैन र हामी ढुक्क सब
सन्तोषजी, फेरि तपाईँको चाहिँ के आरोप लाग्ला भन्दाखेरि भोलि अब फेरि यो पनि जातीयवादी पार्टी हुन लाग्यो, तामाङ मिल्ने भयो, राई मिल्ने भयो, किराँती मिल्ने भयो भन्ने कुरा आउला नि त
सरेसो नि त। त्यो समूहको व्यक्तिहरू हामीले इमान्दार राम्रो देखेर पो भनेको त। जस्तै तपाईँको समानुपातिकमा हेर्नु भन्छ, उहाँले त एक्जाम्पल दिइसक्नु भएको छ त होइन र।
एकदम हो।
तराईका महिला हेर्नुभयो भने, तपाईँ दलित हेर्नुभयो भने, हाम्रो आदिवासीबाट हेर्नुभयो भने होइन, महिलाबाट हेर्नुभयो भने सम्पूर्ण कुरालाई उहाँले पुऱ्याइसक्नु भएको छ त। त्यो त जातिवादी हुनै सक्दैन नि।
एकदम।
जातिवादी भनेको त सबै तपाईँको मुखै बुचो भइसक्यो नि। त्यसले गर्दाखेरि हर्क साम्पाङ बाले, हाम्रो हर्क साम्पाङ बालेन शाह भन्दै फेरि मैले हर्क साम्पाङ, सुदन किराती र हाम्रो यता कुलमान घिसिङज्यू नि, उहाँहरू चाहिँ तिनजना भेला भएर त्रिमूर्तिको रूपमा अगाडि बढ्नुभयो भने आउने 5 वर्षमा चाहिँ एउटा स्वतः एउटा परिवर्तन हुन्छ भन्नेमा चाहिँ मैले पनि आशा लिएको छु।
कुलमान घिसिङ हो। एकदम हो। त्यो बेलामा त तपाईँको एकदमै राज्यबाट अब जुन हिसाबको अहिले छ धेरै गुणा फड्को मार्ने सम्भावना देखिन्छ नि।
हो, अब त्यतिखेर चाहिँ मान्छे हतार हतारमा के के कसो भयो, आफ्नो कमजोरी होला सबैको होइन। सरकार थियो नि त, यता हर्क साम्पाङज्यू पनि अब रसमा काम गरिराख्नु भएको थियो, 2-3 महिना थियो, कुलमानज्यूको त झन् 1-1.5 महिना बाँकी थियो होइन। सुदन किराँतीज्यू त्यस्तै भयो। अब चाहिँ समय छ, तपाईँहरू सकेसम्म एक ठाउँमा आएर चियापान गरेर गफसफ गरेर होइन, आफ्नो त्यो पार्टीमा चाहिँ एउटा सहकार्य गरेर अगाडि बढ्नुभयो भने यो देशले मागेको पुत्रहरू तपाईँहरू नै हो होइन।
एकदम हो।
तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ अवश्य पनि यो सम्पूर्ण नेपालीहरू तपाईँलाई साथ सहयोग गर्नेछ।
त्यो त पक्कै पनि तपाईँको नेपालीको लागि आवश्यक पनि छ होइन, पार्टीको लागि पनि एकदमै आवश्यकको कुरा, विषयवस्तु कुरा हो।
हो त। किन भन्दाखेरि उहाँहरूको कामको सम्मान स्वरूप नेपाली जनताले सम्मान गर्ने हो क्या। कुलमान घिसिङज्यूको त ठुलो योगदान छ त भन्ने हो भने त तपाईँको 18 घन्टा लोड सेडिङलाई जिरोमा पुऱ्याएर अरबौँ नाफा दिनु चाहन्छु कुरो हो र होइन।
एकदमै हो।
त्यस्तो मान्छे हो नि त उहाँ पनि। र त्यस्तो मान्छेले अहिले हार खानु भएको छ केही कुनै ठाउँमा होइन, तर त्यो सधैँभरि रहँदैन, त्यो सधैँभरि रहँदैन। उहाँ कुनै न कुनै बेलामा फेरि माथि स्तरमा पुग्नुहुन्छ।
सन्तोषजी, फेरि हिजोको दिनमा तपाईँको चाहिँ रासोपामा पनि बार्गेनिङ पदको हिसाबले, पदीय हिसाबले मिलेन भन्ने आधारमा छुटेर आउनुभयो। त्यसो गर्दाखेरि श्रम संस्कृति पार्टीमा आउँदाखेरि फेरि त्यहाँ अन्य विवादहरू पनि आउन सक्ला।
होइन, यो समय छ उहाँहरूसँग, समय छ। समय हुँदाखेरि अब त तपाईँको अस्तिको र अहिलेको समय फरक छ नि। त्यतिखेर सर्ट टाइम थियो, उहाँहरू के गर्ने कसो गर्ने भन्ने विषयमा अलिक क्लियर पनि नहुँदाखेरि त्यो समस्या आएको हो। अब चाहिँ लङ टर्मै छ नि त हाम्रो। त्यसले गर्दाखेरि उहाँहरू गएर मिलेर राम्ररी काम गर्नुभयो भने अन्डरस्ट्यान्डिङ हुन्छ जस्तो लाग्छ होइन। तर उहाँहरू तिनजना मिल्दा चाहिँ कतै कतै मलाई लाग्छ अबको विकल्प उहाँहरूकै शक्ति हो कि जस्तो लाग्छ।
एकदमै हो।
तर उहाँहरू मिल्नु पनि पर्छ। ढिलो चाँडो तपाईँ हाम्रो पनि योगदान के हुनुपर्छ भन्दाखेरि उहाँ जस्तो व्यक्तिहरूलाई एक ठाउँमा उभ्याउने के। चुनावमा हारजित भन्ने ठुलो कुरो होइन नि त। आज जितिन्छ भोलि हारिन्छ होइन। कुनै बेला माओवादी यस्तै आएको थियो, एमाले आएको थियो, कङ्ग्रेस आएको थियो, अहिले कहाँ पुग्यो त होइन। त्यसले गर्दाखेरि कुलमानजीको म त्यस्तो केही पनि नराम्रो देख्दिनँ होइन। अलिकति समय र कोर्डिनेसन अभाव भएको हो। अब बिस्तारै बिस्तारै हर्कजीहरूसँग, सुदन किराँतीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने अति उत्तम होइन, महा उत्तम हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि राजनीतिक हिसाबले सबैजनालाई अब राम्रो नै हुन देखिन्छ।
फेरि
देशभक्त मान्छेहरू एक ठाउँमा चाहिँ आउनु पर्यो क्या तपाईँले भने।
अनि यी व्यक्तिहरू त्यस्तो स्वार्थमा लाग्ने मान्छेहरू जस्तो मलाई लाग्दैन क्या। कोही अब हर्कजी अलिक स्ट्रेटली बोल्नुहुन्छ होइन, अब कुलमानजी सोचेर बोल्नुहुन्छ होइन, ऊर्जा हुनुहुन्छ होइन, अब सुदन किराँतीको अब प्रश्न विचारहरू आउँछ होइन।
उल्लै हुनुहुन्छ उहाँ।
त्यसले गर्दाखेरि तपाईँहरू जस्तो व्यक्ति एक हुनुको विकल्प म देख्दिनँ क्या। आउनै पर्छ तपाईँहरू नआएर हुन्छ र?
तपाईँ
अझै यो हिसाबले पनि आउनु पर्यो। तपाईँहरू त यो देशको माटोबाट उत्पत्ति भएको हो नि त, तपाईँ मूलवासी पनि हो क्या यो।
एकदम
तपाईँहरूको त इतिहास छ पुरानो, तपाईँको आफ्नै पहिले राज्य सत्ताहरू पनि थियो, भूमि थियो, बाउ बराजुले तपाईँको यो देशमा राज्य गरेको इतिहास छ तपाईँहरूको होइन।
भूमि थियो,
तपाईँहरू नचलाएर कसले चलाउनु त अनि? तपाईँहरू आउनु पर्यो, तपाईँले स्वतः पाउनुहुन्छ क्या। त्यसले गर्दा तपाईँहरू मिलेर आउनुभयो भनेदेखि आउने चुनावहरूमा चाहिँ सबै साथीहरू पनि अब साइड लाग्ला जस्तो मलाई लाग्छ है।
एकदम हो, ठुलै जमातले उहाँहरूलाई सपोर्ट गर्छ होइन, गर्छ पनि यो
ठुलै एकदम गर्छ पनि। यसचोटिको चुनाव त्यही त मैले भने, यसचोटिको चुनाव भनेको त अलिक अनएक्सपेक्टेड पनि छ, समय पनि थिएन, माहौल पनि त्यस्तै पर्यो।
एकदम
अब त्यसलाई चाहिँ तपाईँहरू सच्याएर अगाडि एकरूपमा बसेर तिनजना एक ठाउँमा बसेर चियापान गरेर साथीभाइ अँगालो मारेर बढ्नुभयो भने पुरा सिद्धि है। फेरि
पक्कै पनि होइन। श्रम संस्कृतिको लागि नै यतिखेर जनमतको एकदमै खाँचो छ, टिमवर्कको खाँचो छ, समूह चाहेको छ, टिम चाहिएको छ होइन, राम्रो नेतृत्व अझै चाहिएको छ।
खाँचो छ, हो त चाहेको छ।
हेर्नुहोस् होइन, तपाईँले भने जस्तो एकदमै यो जरुरी पक्ष हो, यो छलफल हुनुपर्ने विषय पनि हो।
सकेसम्म चाहिँ अब उहाँसँग सम्बन्धित मान्छेहरूले पनि कुनै ज्ञान नराम्रो प्रकारको ज्ञान नखेलिकन इमान्दारपूर्वक नै उहाँलाई मिलाउनतिर लाग्नुपर्छ क्या।
एकदमै
यहाँ चाहिँ कस्तो नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफू भेट्ने अरूको कुरो बाङ्गो गरिदिने हुन्छ बढी, त्यो बढी नलागेर चाहिँ उहाँलाई स्वतः एउटा टेबलमा चाहिँ बसाउने होमवर्क चाहिँ हामीले गर्नुपर्छ। किनभने यसो विचार गर्नुहोस् न तपाईँ, नेपालमा आजसम्म नि हेर्ने हो भने हर्क साम्पाङ जस्तो नेता त मैले देखेको पनि छैन, कुलमान जस्तो तपाईँको ब्युरोक्राट्स काम गरेर देखाउने पनि छैन होइन। यी व्यक्ति त भेट्नु पऱ्यो नि त, भेट्नु परेन।
एकदम हो। तपाईँले भने जस्तो उहाँहरू भनेको एउटा श्रमबाट नै भनौँ न पसिनाबाट जन्मिएको व्यक्तिहरू नै हो।
अझै तपाईँको जागिर खाएर काम स्पष्ट देखाउँदै कुलमान बाहेक कसले देखाएर अरू होइन। नेपाल जसको धनी राष्ट्र, 18 घन्टा तपाईँ लोड सेडिङ हुन्थ्यो त्यतिखेर, अनि त्यतिखेर तपाईँ हामी थोरै कतिखेर बत्ती आउँछ भनेर हामी दिनभरि कुरिरहेको थियौँ।
बत्ती मुनि गरिदिएर
त्यस्तो समयलाई उज्यालो बनाउने व्यक्तिलाई पनि सकेसम्म हर्क साम्पाङज्यूले पनि होइन मिलाएर लान सक्नुभयो भने हर्क साम्पाङज्यूको पनि एउटा लेभल बढ्छ, उहाँको पनि एउटा आदर बढ्छ, सबैले सम्मान गर्छ। उहाँहरू दुइटाको त मिल्नुपर्ने अति आवश्यक छ क्या मेरो विचारमा सर।
सन्तोषजी, आजको माहौल जुन हिसाबले यहाँ पार्टी प्रवेश धमाधम हुँदैछ, मान्छेहरू आउने जाने क्रम जारी छ, यो माहौललाई कसरी लिनुहुन्छ तपाईँले?
यो चाहिँ एउटा के छ भन्दाखेरि उहाँले गरेको कामको परिश्रमको फल हो सर। उहाँ एउटा इमान्दार हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, उहाँ बोल्दाखेरि खरो बोल्नुहुन्छ, तितो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ क्या। अब तपाईँ अहिले हामीले हेऱ्यो नि त्यहाँ कोही कसैलाई उहाँले बाइस गर्नुभयो त छैन।
छैन,
अझै यहाँको केन्द्रीय सदस्यज्यूहरू डराउँछ उहाँदेखि, के भन्छ भन्दाखेरि उहाँलाई चाप्लुसी गर्नै हुन्न, हामी बिचमा बसेर कुरा मिलाइदिनै हुन्न, ठोकिहाल्नुहुन्छ भन्नुहुन्छ क्या।
एकदम।
बरु जो नर्मल मान्छे चप्पल लगाएर भेट्नु जान्छ नि उसलाई पनि सम्मान गर्नुहुन्छ उहाँले। तपाईँ र म पनि उहाँको प्रवचन सुन्यो नि त हामी गएर होइन, उहाँले बस नबस के भन्नुभयो त, ओपनली जो आयो पनि सुन्नुभयो होइन, कति मजाले गर्नुभयो। त्यो चाहिँ एउटा उहाँकोमा चाहिँ एउटा लेमेन क्या,
उदारता पनि छ देखिन्छ भन्ने कुरा हो,
जनताको तपाईँको नेता हुनुपर्ने गुण उहाँमा छ क्या। त्यो चाहिँ प्रश्न हो क्या, यथार्थ कुरो हो।
पक्कै पनि।
उहाँलाई जस्तो जातिवादी दुनियाँवादी यो वादी त भन्छ भन्ने भन्छ नि, त्यो चाहिँ नेपालमा चाहिँ एउटा तपाईँको यस्तो एकल नसलवादी छ, ती व्यक्तिहरूलाई चाहिँ आफूले आफूलाई भनेको हो कि। र उहाँहरू चाहिँ फेरि अन्य समुदायका व्यक्तिहरूमाथि जानु उहाँहरू के गर्छ, मन पराउँदैन,
उहाँको लागि भ्रम फैलाएको भन्ने कुरा पनि हुन सकिन्छ।
भ्रम फैलाएको पनि हो। फेरि उहाँ अध्यक्ष भयो नि त अहिले होइन, उहाँ अध्यक्ष हुँदाखेरि चाहिँ अब उहाँलाई टाउको दुखायो क्या, त्यस्तो हो।
एकदम हो,
जस्तै अब बालेन शाह पनि त अब तराईवासीका हो होइन, उसले पनि अब राम्रो अप्सन चाहिँ छ उसलाई, तर कतै कतै मलाई डर पनि छ साथीले कसरी लान्छ भन्ने कुरा होइन, तर सकेसम्म राम्रै लगोस् भन्ने शुभकामना हो है।
एकदम हो,
तर बालेन शाहले कतै दायाँ बायाँ गर्नुभयो भने चाहिँ कुलमानजी, सुदनजी, हर्कजीहरूले सदन तताउनु पर्छ, उहाँहरूलाई तताउनै पर्छ उहाँहरू मिलेर।
सडक तताउनु पर्यो
फेरि अझै तपाईँ भन्नुहुन्छ अहिले चुनावमा पो उहाँको नराम्रो आयो त होइन, हाम्रो कुलमानजीको भने आएन, तर उहाँको समर्थक थोरा छन् त यहाँ, उहाँको विषयमा कसैले सोध्नु भयो नराम्रो कसैले भन्छ, तर त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि उहाँको सर्टन टाइम भयो, के के मिलेन क्या, त्यस्तै कहिले कहिले त्यस्तै परिणाम
भन्ने जस्तो मत आएन। पक्कै पनि। आज उहाँ हार्नु भएकोमा धेरै मान्छेहरू दुखी छन्, प्रष्ट रूपमा दुखी छन्।
धेरै अब धेरै दुखी छन् नि, तर कहिले कहिले त्यस्तै हुँदो रहेछ समय परिस्थिति होइन, के नमिल्ने कसो नमिल्ने हुँदाखेरि
राजनीति कहिलेकाहीँ निर्दय पनि भइदिन्छ होइन।
निर्दय पनि हुन्छ। फेरि
आजको दिनमा तपाईँको केपी शर्मा ओलीहरूले यस्तो हुन्छ, यस्तो दिन आउँछ भन्ने कसले सोचेको थियो र?
एकदम सही कुरा। फेरि कुलमानजीको बारे के भन्छु भन्दाखेरि म प्याचुस बोल्ने मान्छे पनि होइन, अलिक सोझो सोझो टाइपको हो। अब त्यसले गर्दाखेरि उहाँलाई अलिकति कोअर्डिनेसनमा पनि त्यहाँ कसै कसैले केही गर कि भन्ने मेरो शङ्का छ क्या, त्यो पनि हुन्छ नि त।
त्यो पनि हुनसक्छ।
जस्तै यसो मिल्न जानुपर्ने यसो भन्दा अर्काले लगाइदिन्छ क्या कुरा, अब यहाँ आइज भनेको हुन्छ, त्यहाँ जा, यहाँ आइज भनेको हुन्छ होइन, अर्को ठाउँतिर बोलाइन्छ क्या, त्यस्तो पनि तकलिफ भएको हुनसक्छ होइन।
एकदम हो,
नत्र कुलमानजी त्यसरी हार्ने मान्छे चाहिँ होइन है मेरो विचारमा।
पक्कै पनि।
त्यसो हार्ने भनेर भोट चाहिँ उहाँ उठ्ने बित्तिकै आउनु पर्ने हो कि, त्यो भोट चाहिँ
भोट राम्रै आएको तर जित्ने मत आएन।
त्यही त भनेको त मैले।
भोट त तपाईँको नयाँ चाहिँ भर्खर भर्खर ठ्याक्कै आउँदाखेरि पहिलोचोटि उठ्ने बेलामा 12-13 हजार भोट पनि त राम्रै भोट हो नि तपाईँको।
लु म यो अहिले तपाईँको अगाडि भन्छु होइन, कुलमानजी, हर्कजी होइन, सुदन किराँतीजी होइन, बसेर उहाँ यो संस्कृति पार्टी चलाउनु भएको अरे नि, 100% बहुमत सरकार आउँछ यहाँ। लु ठोक्का गरेर भन्छु आउने चुनावमा चाहिँ तपाईँको होइन।
हजुर हो।
त्यसैले गर्दाखेरि उहाँ
अब यसको लागि तपाईँले भने जस्तै अबको दिनमा हर्कजीले प्रतिपक्षमा कसरी भूमिका खेल्नुहुन्छ त्यो पनि धेरै इम्पोर्टेन्ट पक्ष हो होइन। त्यसले पनि तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टीलाई उचाइमा लानलाई पक्कै पनि भूमिका खेल्छ।
ठुलो भूमिका लिन्छ। र सकेसम्म हर्कजी मान्छे कडा त हुनुहुन्छ होइन, तर मनको पनि सफ्ट हुनुहुन्छ। उहाँलाई मेरो अनुरोध छ सकेसम्म तपाईँले चाँडोभन्दा चाँडो कुलमानजीलाई यसो फोन गरेर बोलाउनुहोस्, चिया खाना काठमाडौँमा साथीभाइ भेटु के छ र जिन्दगानी यस्तै हो होइन।
एकदम
सुदन किराँतीजीलाई पनि बोलाउनुहोस् होइन, तिनजना कुनै ठाउँमा चियापान गर्नुहोस् होइन, हामी पनि आउला ताली बजाउन के छ र होइन। हजुर त्यसो भए त अब हुँदै गर्छ जिन्दगीमा, चुनाव हुँदै गर्छ, त्यो पार्टीमा भनाभन हुँदै गर्छ, त्यो रहिराख्ने कुरा हो र।
एकदम
माओवादी र कङ्ग्रेस एमालेको घाँटी काटा काट्थ्यो पहिले, साथीहरू पछि अँगालो हैरान गऱ्यो कि भन्नुहोस् त।
चियापानमा जहिले सँगै हो, भागबण्डमा सँगै हो है।
चियापान सँगै जानुहुन्छ, अनि तपाईँहरू चाहिँ नगर्ने, तपाईँ चाहिँ पर पर जाने। र यो मिडियाबाट मेरो विनम्र अनुरोध छ, अझै पनि म भन्छु हर्कजी, हामी कुलमानजी, सुदनजी लु सँगै बसेर चियापान गरौँ है हजुर कुनै दिन तपाईँहरू पनि बस्नु होला, हाम्रो समर्थन, हामी सम्पूर्ण नेपाली खुसी हुनेछौँ होइन त हजुर।
छोटो मिठो संवाद राखिदिनु भयो सन्तोषजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, हस् हस्।